दार्जिलिङ पहाड नै भैयाहरूको भयो। लटरी पनि भैयाको, कुखुराको दोकान पनि भैयाको, माछा र खसी दोकान पनि भैयाको, भैँसी गोरु र सुँगुरसम्म हिजोआज भैयाकै, भानु बजार सबै भैयाको, होमस्टे पनि भैयाको, मोमो दोकान पनि भैयाको। धरती बेचेर भाडामा रमाउँदैछौ।
कसो चाहिँ नयाँ एउटा गीत जुन चाहिँ भाइरल भइरहेको छ है, त्यसमा तपाईँको के कसो वक्तव्य छ, अलिक बताइदिनुहोस्।
एउटा नयाँ गीत मैले पनि सुनेँ, सबैतिर एउटा मोबाइल सबको मोबाइलमा बजिरहेको जस्तो लाग्दैछ मलाई। हाम्रो एमएलए साहब रुदेन सरले फेसबुकमा पेजमा हाल्नुभएको रहेछ, त्यस्तै अरू धेरैहरूले पनि हालिरहेको छ। अनि गीत पनि बनाउनेले पनि धेरै राम्रो बनाएको छ। जुन गीत बनाएको छ त्यो गीत सुनेँ मैले, गीत गाउनेले पनि धेरै राम्रो बनाएको छ, म्युजिक कम्पोज पनि राम्रो छ, अनि गीतको ट्युनहरू पनि राम्रो छ। र अनि त्यो जसले गीत लेखेको छ र जसले गाएको छ उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। कमसेकम उनीहरूले एउटा ढकढकाउने काम गर्यो जस्तो लाग्दछ मलाई। अझ पहाडमा यति बिना रोजगारको अवसर रहेछ। यो गीतले बताउँदछ पहाडमा हामीले माछा बेच्न सक्ने रहेछौँ, मिस्त्री हुन सक्ने रहेछौँ, दोकान चलाउन सक्ने रहेछौँ, आफ्नो होमस्टे आफै चलाओस् भन्ने त्यो गीतमा बताएको छ, आफ्नो होटल्सहरू आफै चलाओस् भन्ने गीतमा लेखेको रहेछ। र यो गीतले हामी पोजिटिभली हेऱ्यौँ भने यो गीतले लेख्नेले पनि गाउनेले पनि एउटा हामीलाई ढकढकाउने र अवेरनेस गर्ने एउटा सोच यो गीतले क्रिएट गरेको छ। र गीत लेख्ने र गाउनेलाई म धेरै धन्यवाद दिन्छु कि हाम्रोहरूले आफ्नो ठाउँमा रोजगार छ भन्ने गीत बचाएको छ। जब बाहिरबाट आएर अरूले रोजगार गर्नु सकिरहेको छ भने त्यही काम गर्नु छ भने हामीले त्यो काम गर्नु किन सकेको छैनौँ भन्ने गीतले दर्शाएको छ। जब अरू सोसाइटी अरू कम्युनिटीले माछा बेच्न सकिरहेको छ, अरू कम्युनिटीले सब्जी बेच्न सकिरहेको छ भने हाम्रो कम्युनिटीले किन सब्जी बेच्न सक्दैन? अरू कम्युनिटीले कार्पेन्ट्री गर्नु सकिरहेको छ, अरू कम्युनिटीले मिस्त्री गरेर दिनमा 1000 रुपियाँसम्म कमाउनु सकिरहेको छैन, हाम्रोहरूले किन सक्दैन? हाम्रो जग्गामै रोजगार छ भन्ने यो गीतले बुझाएको छ र हामी रोजगारपट्टि लिनु हामी फेरि बाहिर जानु पर्दैछ, जान्छौँ। र यो गीतले यस्तो ढकढकाउने काम गरेको छ। र यो अब हाम्रो नयाँ जमातहरूले यो गीत चाहिँ राम्रोसँगले सुनेर राम्रोसँगले बुझेर यो गीतको थिमलाई पक्रेर चाहिँ हामी काम गर्नुपट्टि लाग्नुपर्ने रहेछ। हेर्नुहोस्, रोजगार पहाडमै छ, जति पनि होटल हाम्रो अनर्सहरू छ उहाँहरूले बुझ्नुपर्छ यो गीतलाई सुनेर हामी आफ्नो होटल हामी आफै चलाउनु सक्षम हुनुपर्छ, सिक्नुपर्छ। बिल्डिङ बनाउँछौँ, होटल बनाउँछौँ, इन्भेस्टमेन्ट गर्छौँ, फेरि हामी अरूलाई दिन्छौँ भन्ने यो गीतले बुझाएको छ। हामीले 2 लाख कमाउने ठाउँमा आफैले चलायो भने 3 लाख रुपियाँ कमाउँछौँ, 4 लाख रुपियाँ कमाउँछौँ र कमाउन आफ्नो पैसा आफूले काम गरौँ न भन्ने यो गीतले दर्शाएको। यो गीतले हामीलाई मात्रै होइन कि यो गीतले मैले हेर्दा नर्थ इस्टलाई नै छोएको छ। यो गीत सिक्किममा पनि यस्तै हालत छ, अरुणाचल गर्भमा पनि हालत त्यस्तै छ, तपाईँको दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ हाम्रो यस्तै छ हालत। किन हामी बाहिर जान्छौँ, हाम्रो यहीँ रोजगार रहेछ। यो गीतले मैले हेर्दा नर्थ इस्ट रिजनलाई नै यो गीतले मतलब एउटा काहीँ न काहीँ एउटा काम गर्ने एनर्जी, रोजगार यहीँ छ भन्ने बताएको छ। हेर्नुहोस्, र यो गीत जसले पनि लेखेको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले गीत गाएको छ त्योलाई एकदमै राम्रो टिमले गाएको छ। त यसलाई पोजिटिभ प्रोस्पेक्ट हामीले लिएर गयो भने पहाडमा धेरै रोजगार छ भन्ने यो गीतले बताएको छ। अनि पहाडको साँच्चै लु हामी जातिवादीको कुरा गर्छौँ, जातिवादी हुनु पनि पर्छ र त्यसको लागि हामी सक्षम पनि हुनु पर्यो काम गर्ने। हामी हाम्रो जातिको दोकानमा कतिजना जान्छौँ किन्नु? यो त कम्पिटिसन मार्केट हो। नभए त पहिला त भनौँ भने सबै हाम्रै नेवारहरूको दोकान थियो, अहिले किन घट्दै जाँदैछ? र यसले चाहिँ हेर्नुहोस्, यो बिजनेस, यो काम भनेको चाहिँ जाँगरको कुरा आउँछ। र यो गीतले चाहिँ के बुझाएको छ भने हाम्रो पहाडमा रोजगार धेरै छ तर हामीले यो रोजगार अब उपलब्धि लिनु सकेको छैनौँ र यो उपलब्धि लिनु सक्नुपर्छ भन्ने यो गीतले बताएको छ। हेर्नुहोस्, र यो गीतले एकदमै पोजिटिभ भएछ, एउटा नयाँ दिशातर्फ लाँदछ यो गीतले। एउटा हाम्रो नयाँ युवा जमात एउटा मेसेज पनि हो र हामी सबैलाई एउटा गीतले मेसेज पनि हो। र हामी यो गीतलाई सुनेर पनि अब काम गर्नेतर्फ लाग्नुपर्छ। होमस्टे अनरहरूलाई अहिले यो गीतले के भनेको छ, आफ्नो होमस्टे आफै चलाऊ भनेको छ। यो गीतले आफ्नो होटल्सहरू आफ्नै चलाऊ भनेको छ, लिजमा नदेऊ भनेको छ।
त्यो बुझ्नुपर्ने चिजहरू छ गीतबाट। हेर्नुहोस्, हामीले माछा बेच्नु पनि सक्छौँ, हामी मिस्त्री बनाउन सक्छौँ, हामी अलकत्राको बाटोको काम पनि गर्न सक्छौँ, हुन सक्नुपर्छ, आफ्नो ठाउँमा आफै बनाउन सक्नुपर्छ, रोजगार यहीँ छ भन्ने गीतले बुझाएको छ। र यो गीत एकदमै राम्रो छ, पोजिटिभ छ र यो गीत सुनेर हामी सबै सचेत ढङ्गमा अगाडि बढ्नु र गीत गाउनेलाई पनि बनाउनेलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
मुक्ति मोर्चाद्वारा जुन चाहिँ सिएमलाई चिठी पठाएर जिटिएको तपाईँहरूले लिज चाहिँ कम्ती कम्ती रेटमा दिनुहुँदैछ, के इन्ट्रेस्ट छ र यसमा चाहिँ जिटिएलाई नोक्सान छ इत्यादि भनेर चाहिँ उहाँले चिठी पठाउनु भएको रहेछ। यसमा चाहिँ तपाईँ के वक्तव्य छ?
साथीहरूले चिठीमा जिटिएको लिज रद्द हुनुपर्छ, जिटिएको हुँदैन भन्नेमा चाहिँ रेटमा छैन उसको भनाइ हेर्दाखेरि, अनि जिटिएले लिजै दिनु हुँदैन भन्ने उसको प्रेस बाइट देखेँ रोशन दाजुको मैले। रोशन दाजु हामी सँगै जिटिएमा थियौँ अनि विमल लिडरसिप एक्जिक्युटिभ टाइममा सायद रोशन दाजुले जिटिए चलाउँदा राम्रोसँगले जिटिए भित्र बसेर चलाएको जस्तो लागेन मलाई। उहाँ जिटिए एक्जिक्युटिभ सभासद हुँदा हामी सभासद एक्जिक्युटिभ सभासद हुँदाखेरि त्यति बेला पनि जिटिएले धेरै प्रपर्टी लिजमा दिएको छ। सुके जोरपोखरी लिजमा दिएकै हो, गभर्मेन्ट कलेजको मुनि कार पार्किङ जुन ड्राइभरहरू चालक दाजुभाइहरूको लागि बनिएको थियो पनि लिजमा दिएकै हो। यता रेलवे स्टेसनको यतापट्टिको कार पार्किङ ठुलो थियो लिजमा, त्यो दिएकै हो। सायद रोशन दाजुले भुल्ने होला यो कुरो कि अब याद भएन, लामो उसले जिटिएदेखि बाहिर हुनु तर उहाँलाई याद नभएर उसले यो स्टेटमेन्ट दिएको, तर स्टेटमेन्ट दिनुभन्दा अगाडि स्टडी पनि गर्नुपर्छ। अनि लिज भन्ने कुरा अनि गभर्मेन्टको एउटा नियम र सिस्टममा हुन्छ। अहिले पनि सेन्ट्रल गभर्मेन्टले एयरपोर्टहरू लिजमा दिइरहेछ, रेलवे स्टेसन रेलहरूलाई त लिजमा दिइरहेको छ, फुड क्याटरिङहरू लिजमा दिइरहेको छ। त्यो स्टेट गभर्मेन्टले पनि आफ्नो प्रपर्टी कति धेरै लिजमा दिइरहेको छ। एउटा गभर्मेन्टको नियममा प्रावधिमा हो। यहाँ चाहिँ के छ भने मैले हेर्दाखेरि मुद्दा नपाएर मान्छेले त्यो मुद्दा खोजिरहेको हुन्छ क्या। अब हामीले जे गऱ्यौँ त्यसलाई कहाँबाट नेगेटिभ बनाउने भन्ने एउटा प्रथा छ, त्यो प्रथा मात्रै हेर्नुहोस्। एउटा नियम सिस्टम र कानुनमै हुन्छ। किन अनीत थापाले मात्रै होइन चिज गर्ने, हाम्रो मुनि ब्युरोक्राट्स अफिसरहरू, प्रिन्सिपल सेक्रेटरीहरू सबै कुरो र सिस्टम र नियम र लमा बनिन्छ, लले बाध्येर काम हुन्छ। हेर्नुहोस्,
उहाँले कम्ती रेटमा दिएको छ भन्नुहुँदैछ।
अब अनलाइन हुन्छ टेन्डर, बुझ्नु भएन, हामीले भित्रभित्र कागजपत्र गरेको हुँदैन, उहाँले हाल्दा पनि हुन्थ्यो रेट, बेसी रेट उहाँले पनि पाउँथ्यो, बुझ्नु भएन। अनलाइन टेन्डर भएको जसले जति रेट कोट गर्छ त्यति त पाउँछ, बुझ्नु भएन। अनलाइन टेन्डर हुन्छ, अनलाइन टेन्डरमा जसले जति रेट कट भएको छ त्यसमा हुन्छ। पहिला अब डिजेसीको टाइममा पनि लिज आउट गरेकै हो, अनि त्यो लिजमा अजय भाइले पार्टिसिपेट गरेर डल्लै सन्दकपुरको ट्र्याकिङ होटलहरू उहाँले लिएकै हो त्यो डिजेसीको टाइममा। यो मतलब उसलाई मैले किन अजय भाइले पाएको भने उसले आफ्नो बिजनेसम्यान हो, होटल बिजनेसमा काम गर्थ्यो, उसले टेन्डर पार्टिसिपेट गरेर पायो होला, नर्मल प्रोसेस हो त्यो। त्यति बेला पनि गरेकै हो डिजेसीको टाइममा पनि, विमल गुरुङको जिटिए टाइममा पनि लिज आउट गरेको हो। यो नर्मल उनीहरूले किन गरे भन्ने क्वेसन्स पाएको होइन, यो एउटा गभर्मेन्टको नर्मल प्रोसेस हो भनेर बताउनु खोजेको मैले। तर मैले पनि अब जे पनि हामीले गभर्मेन्टसँग कुरा गरेर अझै एउटा बेटर स्पेक्समा जाँदैछौँ हामीले, र गभर्मेन्ट पनि त्यसमा हामीले पोजिटिभ पाइरहेको छौँ। म्याक्सिमम् डल्लै टुरिज्म प्रपर्टी डेभलप पनि गरिदिने अनि रेभेन्यू सेयरमा पनि काम गर्ने भन्ने एउटा प्रपोजल पनि हाम्रोमा आइरहेको छ। सायद हामी त्यो प्रपोजलमा हामी काम गर्दैछौँ अहिले।
त्यो फर्दर उहाँले त्यो रद्द गर्नुपर्दछ, तपाईँले के भन्नुहुन्छ रद्द?
अब त्यो त उनीहरूको त्यो बखाबुन्से कुरा हो, बुझ्नु भएन। त्यो अब अहिले मान्छेको इस्यु छैन, मुद्दा छैन, पार्टीले के बोल्नुपर्छ भन्ने मात्रै त्यो बखाबुन्से कुरा हो भनिहाल्नु म।